रहेका नेपाली गायकहरूलाई चाहिँ नयाँ र पुरानोको फ्युजन क्या मिसाएर हामीले लाने। त्यस्तै अस्ति यस कुमार आउनुभएको थियो, त्योभन्दा अगाडि बसन्त सापकोटा आउनुभएको थियो होइन।
हजुर हजुर
सबैजनालाई मिक्स गर्दै हामीले चाहिँ के अरे पुरानोलाई सम्मान नयाँलाई प्रोत्साहन भन्दै हामीले एउटा के एउटै फिल्डमा भइसकेपछि हामीसँग लिङ्कअप पनि हुने क्या।
हजुर, एकदम राम्रो।
अब पुरानोलाई नयाँ पुस्ताले कसरी चिन्ने होइन, एउटा पुल पनि भयो।
हजुर
अनि नयाँ पुस्तालाई पनि के अरे पुरानो पुस्तालाई कसरी चिन्ने र कसरी सम्मान गर्ने र नयाँ पुस्ताले के गर्दैछन्, अहिले खास अपडेट के छ भनेर एउटा जानकारी पनि दिने हाम्रो उद्देश्य हो होइन। यो चिजलाई चाहिँ हामीले समायोजन गर्दा साहित्य सङ्गीत चाहिँ हामीले मङ्गल 5 बजेदेखि सुरु गर्ने गर्छौँ।
हजुर, एकदम।
यसमा हजुरलाई 5 बजे नेपाली टाइम 5 बजे, 5 बजे, 5 बजे।
ए, साँझ 5 बजीदेखि सर? हजुर सर, हजुर। हजुर।
मान्छेलाई नभए पनि चल्छ, भए पनि पुग्दैन के, यस्तो हुन्छ क्या दुईटा छ, बुझ्यो?
ए हजुर, एकदम।
नभए पनि चल्छ, भए पनि पुग्दैन भन्दा भन्दै भोलिको लागि केही गरेर म पहिला जम्मा गर्छु भनेर गर्दा गर्दै आफ्नो इच्छा मरेको थाहै हुँदैन क्या, आफ्नो कला मरेको थाहै हुँदैन व्यक्तिलाई।
एकदम।
त्यही भएर आफ्नो कलालाई नै सँगसँगै एउटै प्यारलल लाइनमा लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। भोलि त अब हामी बोल्दा बोल्दैको साथीहरू हुन्छ नि, छोटै उमेरमा पनि कोही कता गएको छन् होइन, विभिन्न घटनाले जोगेका छन्, तर आजै हुन्छ नि हाम्रो उद्देश्यहरू पनि पुरा गर्नुपर्छ, सँगसँगै लानुपर्छ। भोलि मरेर लाने केही पनि छैन क्या, हुन्छ नि भोलि हुन्छ नि हामी यस्तो छौँ, रित्तै नै जाने हो। त्यही भएर कला आफ्नो कलालाई चाहिँ छोड्नुपर्छ, समाजमा केही योगदान दिनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो क्या। यो उद्देश्यले पूर्ति गर्नलाई अब विभिन्न टिकटकमा के देखियो भने हामीले यो एक वर्षको दौरानमा हामी हिँड्दै जाँदाखेरि गाली गर्ने, गलोज गर्ने, खालि नेगेटिभिटी मात्रै फैलाउने भन्दा पनि एउटा कला हाम्रो राम्रो हुन्छ, स्वच्छ भावनाले हुन्छ नि, पोजिटिभ वेमा के अरे आफू पनि बनाऊ र अरूलाई नै बनाऊ, सँगसँगै समाज देशलाई पनि केही हित हुने काम गरौँ भन्ने एउटा उद्देश्यको साथ यसरी बनाइएको छ।
एकदम सर।
अब त्यस्ता किनभने नेगेटिभ क्रियाकलाप गर्दा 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 मान्छेलाई खासै घाटा त आफैलाई हो के हुन्छ नि। त्यस्ता मान्छेहरूलाई पनि यस्तोमा चाहिँ अलिकति पोजिटिभिटी फैलाउने हिसाबले चाहिँ हामीले आइएनसी साहित्य सङ्गीत र यहाँ भएका आइएनसीका अरू विभागहरू जस्तो स्वास्थ्य विभागबाट राम्रो राम्रो डक्टरहरू ल्याएर परामर्श गरिन्छ।
हजुर
तपाईँको कतिजनाले त्यस्तो ठुलो डक्टरहरूलाई भेट्न पाउनु भएको हुँदैन, उहाँहरूलाई प्रत्यक्ष ल्याएर आफ्नो रोगको बारेमा डिस्कस गर्न सक्नुहुन्छ होइन। यो चिजहरू विभिन्न चिजहरू छन् यसमा, त्यही भएर सबैजनालाई जोइन हुनु, यसमा पोजिटिभ हुनु, यो कसले खोलो कहाँबाट खोलो भन्दा पनि समाजको लागि यसले हित गर्छ कि गर्दैन र राम्रो हुन्छ कि हुँदैन, यो मेन मुख्य कुरा हो।
एकदम।
अनि कसले खोल्यो भन्दा नि यो हाम्रो लागि, हामी सबैको लागि बनाएको हो भनेर सबैजनालाई जोइन हुनको लागि हुन्छ नि अनुरोध गर्दै हामीले चाहिँ एउटा संस्था परिकल्पना गरेका छौँ। त्यसको हाम्रो परिकल्पना चाहिँ हाम्रो किरण लामा कोरियामा हुनुहुन्छ, उहाँले परिकल्पना गर्नुभएको हो। अनि यसको एकदम संयोजन मजाले हाम्रो सुजेश लामाज्यू हुनुहुन्छ, उहाँ अमेरिका हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अनि तीर्थराज आचार्य सर हुन्छ नि, उहाँले यो टेक्निकल इस्युहरू कस्तो कस्तो गर्ने, यहाँ के हुनुपर्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ नि त, यसलाई कसरी अगाडि बढाउने, सिस्टममा कसरी बनाउने, दर्ता कसरी हुन्छ, यसका कानुनी स्वरूपहरू कस्तो हुन्छ, अनि यसमा विकास लोहनी सर कानुनी परामर्श हुन्छ नि, धेरैजना लयरहरू हुनुहुन्छ देश विदेशमा, सबै देशमा रहेका नेपालीहरूलाई हामीले समेट्न खोजेका छौँ। अनि मैले पनि त्यही भने, तपाईँ पनि एउटा कला छ, एउटा मैले अहिले यत्रो भूमिका बाँधेको के हो भनेदेखि भोलि के हुन्छ थाहा छैन, तपाईँले पनि आफ्नो इच्छाको लागि राम्रो कला छ, एउटा साउन्ड कार्डहरू लिएर एउटा सिस्टम सेटहरू बनाउनुहोस् हुन्छ नि, आउनुहोस् हुन्छ नि, आफ्नो काम पनि, आफ्नो काम कर्तव्य परिवारको लागि छुट्टै छ क्या, तर पनि आफ्नो पनि लाइफ हो, आफ्नो इच्छा पनि छ र समाजको लागि छोड्नु पर्ने योगदान छुट्टै छ क्या।
हजुर हजुर हजुर,
त्यसको लागि पनि तपाईँहरू आउनुहोस्, तपाईँहरू जस्ता गायकहरू अथवा अरू विभिन्न कला भएका व्यक्तिहरू आउनुपर्छ र केही गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले सानो सानो कुराबाट सुरु गरेका छौँ। असर भनेको सानो सानो कुराले असर गर्छ क्या समाजमा। हामीले धेरै ठुला कुरा गरेर हामी अहिलेको अहिले नेपालमा अन्तर्राष्ट्रिय जगतमा हामी चाहिँ सखापै पार्छौँ, नेपाली सङ्गीतलाई पुर्याउँछौँ त भन्दैनौँ, प्रयास गर्छौँ क्या, सबै मिलेर प्रयास गर्छौँ, राम्रो केही गर्ने कोसिस गर्छौँ, पोजिटिभिटी फैलाउँछौँ भन्ने उद्देश्य हो।
एकदम। हजुर, एकदम।
तपाईँहरू आउनुहोस्। तपाईँहरू जस्तो कला भएको मान्छेहरूलाई हुन्छ नि प्रोत्साहन हुन्छ नि, सम्मान सबै नै छ होइन। धेरै धेरै धन्यवाद। हाम्रो एक पागल भन्नुभएको छ, अब म कसरी बोलौँ, राइटर राम्रो शब्दहरू, सायद तपाईँको शब्दहरू पनि सुन्न पाइन्छ भोलि, तपाईँको क्रिएसनहरू पनि राखेर हुन्छ नि। क्रिएसन भनेको त पब्लिकले देख्नु पर्यो नि होइन, पब्लिकमा आएर सबैलाई थाहा हुनु पर्यो।
हजुर
यो मतलब यस्तो होइन कि तपाईँले आफूले गरेको कलाकृति आएर यहाँ देखाउनुहुन्छ भने त्यो तपाईँको फाइदाको लागि अथवा यसले केही ऊ बोकेर आयो होइन, तपाईँको चिजहरू पुग्नुपर्छ समाजले। हामीले बुझेर, जस्तो मैले सङ्गीत गर्छु भने सङ्गीत मैले समाजमा पुर्याउनको लागि मेरो ऊ पनि हो क्या, स्वार्थ पनि हो, तपाईँको पनि हुनुपर्छ, सबैमा हुनुपर्छ, स्वार्थपन हुनुपर्छ। किनभने त्यो स्वार्थपन आफूले गरेको कलाकृतिमा र आफ्नो एउटा पोजिटिभ थिङ्सको लागि हुनुपर्छ। एउटा स्वार्थै बोकेर आउनुहोस् हुन्छ नि, तपाईँको चिजलाई अगाडि बढाउनुहोस्, हाम्रो उद्देश्य यो हो होइन। सुजय सर ल यही बिचमा के भनिदिनु, मैले थोरै राख्ने यसमा, सुजय सरले अझ मिलाएर भन्नुहुन्छ राम्रो
एकदम अवश्य हस् सर, हस्।
मिल्ने छ भने।
हेलो सर, मेरो अलि यहाँ नेटवर्क प्रब्लम भइरहेछ वाइफाईको। होइन, जति भन्नुपर्ने हजुरले भनिसक्नु भएको छ। उहाँ आज पहिलोचोटि आउनुभएको रहेछ, बिस्तारै बुझ्नुहुन्छ।
हजुर अवश्य पनि,
अब उ यहाँ आइएनसी साहित्य भन्ने एउटा आइडी देख्नुभयो होला, त्यहाँ फलो गरिदिनुहोस् है हजुरले पनि। अनि नेपाली समय अनुसार मङ्गलबारको र शुक्रबारको 5 बजेदेखि प्रोग्राम हुन्छ।
अवश्य पनि। हुन्छ सर, म अहिलेलाई छुट्टिन्छु, अहिले थोरै बिजी बिजी नै छु, फेरि पनि आउने बाचा गर्छु।
अनि त्यसमा चाहिँ हुन्छ ल, तपाईँ फ्राइडे
हस् सर,
हुन्छ हुन्छ, ट्युसडे र फ्राइडे आउनुहोस् न है।
हस् सर, अवश्य।
हस् हस्, thank you. अनि ल, अब यही त होला नि। रजिस्टरको विषयमा खोइ हाम्रो गिफ्ट जानुभएछ, ठिकै छ।
हजुर, अब सबैजनाले यहाँनिर पठाइ यो आइडीलाई म फेरि ठुलो बनाउँछु। आइएनसी साहित्य सङ्गीत त्यो उसमा आइडीमा भित्र गएर तपाईँहरूले हेर्नुभयो भने हाम्रो फ्राइडेको लागि चाहिँ शिव परियार हाम्रो लेजेन्ड गायक हुन्छ नि, उहाँलाई चाहिँ अब सम्पूर्ण नेपालीहरूले चाहिँ रुचाउनु भएको गायक आउँदै हुनुहुन्छ होइन। त्यो इभेन्टमा जोइन हुनलाई ठ्याक्कै कुन टाइममा हुन्छ भनेर खोजिराख्नु परेन क्या, अनि त्यतिखेर म कहाँ हुन्छु कि भन्नु पर्न, टिकटकले तपाईँलाई नोटिफिकेसन फाँक्छ, त्यो इभेन्टमा तपाईँले जोइन हुनु होला। त्यो क्यालेन्डर जस्तो छ होइन, त्यो क्यालेन्डरमा थिचेर अनि लाइभ इभेन्टमा जोइन गरेर तपाईँले जोइन हुनुभयो भने तपाईँहरूलाई देखाउने छ। कतिजना जोइन हुनुभयो पख्नु, यहाँबाट देखिन्छ कि देखिँदैन म हेर्नलाई, पख्नु म हेर्छु है त एकछिन, मिल्दो रहेछ मैले हेर्नलाई, मैले हेर्न मिलेन। सुमनजी बोल्न मिल्ने हो सर? के अरे उहाँले मिल्दैन होला, साहित्य सङ्गीत
हामीबाट मिल्दैन हो, हाम्रो के अरे हाम्रो चोकमाया सरले नै हेर्नुपर्छ, हामीले मिल्दैन हेर्न बाहिरबाट सर।
गिफ्टर सरले मिल्छ होला।
अँ, त्यो आइडी लगइन छ भने मिल्छ। अँ ठिक छ सर, म चाहिँ एकछिन बाहिर जानुपर्ने भयो कि फिल्डतिर।
हस् हस्
म अहिलेलाई छुटेँ, म एकछिन पछाडि जोडिने प्रयास गर्नेछु फेरि।
हस् हस् हस्, ल ल ल सुमनजी,
ल सम्पूर्णलाई बाई बाई है त एकछिनलाई।
त्यो उद्देश्य चाहिँ यही नै हो, इभेन्टमा जोइन हो होइन। आज खास लाइभ खोल्नुको कतिजनालाई अब अझै पनि देख्नु है, तपाईँहरूको गायकहरू अघि धेरैले लेख्नु पनि भएको छ। अब निकट भविष्यमा को को लेजेन्ड गायकहरू ल्याउँदाखेरि ठिक हुन्छ तपाईँहरूले लेख्नु होला। सुजय सर त झार्नुभयो, नेटले झर्नु भएको कि आफै झर्नु भएको हो के हो सुजय सर, के भएको हो? हजुर हो हो, टिका दाल होइन टङ्क दालै हो उमेशजी, तर यो चाहिँ टिका दालको ब्रोड हो है, यो टङ्क दालको चाहिँ होइन। हस्,